बिहान 4 बजी उठ्ने अनि चिया बनाउने, अनि त्यहाँबाट आउँदा 1 घन्टा लाग्छ मलाई, हिँड्दै आउँछु। अनि यहाँ आएर बेच्दै गर्दा 5:30 5:40मा आइपुगेको हुन्छु। बिहानको 3 घन्टा चाहिँ कामलाई दिने, अरू चाहिँ पढाइलाई।
परिवारमा चाहिँ थाहा छ कि छैन तपाईँले चिया बेच्नुहुन्छ भनेर?
छैन छैन छैन, अब चाहिँ थाहा होला।
थाहा छैन।
40-50 कप यति हामी बेचेर आफ्नो दिनभरिको आफ्नो पर्सनल खर्चहरू होइन, आफ्नो रुमको भाडाहरू तिर्न सक्छौँ भने अभियसली किन नगर्ने। म एकदम खुसी छु आफ्नो काममा, म एकदम इन्जोय गर्छु आफ्नो कामलाई। आफ्नो खर्चहरू उठाउन सक्यो भने अभियसली केही न केही उहाँहरूलाई थप हेल्प हुन्छ। सो त्यही भएर गरिरहेको छु। 3 घन्टामा 1000 रुपियाँ हुन्छ।
के अरे ल्याउन ओर्न कतिको समस्या, कति गाह्रो के हुन्छ?
धौ हुन्छ, यहाँ दुख्छ, यहाँ एकदम गाह्रो हुन्छ। घर पुग्दासम्म एकदम यो अड्केको हुन्छ, एकदम गाह्रो हुन्छ, दुख्छ। त्यही पनि अब बानी पर्न लागिसक्यो। अब मसँग ब्ल्याक टी हुन्छ, लेमन टी हुन्छ, सक्खर टी हुन्छ, अनि lemon tea without sugar, with sugar, यिनै कुराहरू हुन्छ। अब यसै घुम्न आउँदाखेरि चाहिँ उहाँहरूलाई बेचेको देख्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ आफैले नै गर्नुपर्छ, एकचोटि चाहिँ ट्राई गर्नुपर्छ कस्तो हुन्छ। अब गरियो भने अभियसली केही न केही नलेजहरू केही न केही गेन गरिन्छ भन्ने सोचले चाहिँ जबको लागि गर्दा मैले आफ्नो पढाइलाई चाहिँ यताउता चाहिँ कन्टिन्यू गर्न सक्दैन थिएँ। बिहान 10 बजीदेखि 5 बजीसम्म भनिदिनुहुन्थ्यो। सानै
सानै उमेरमा चाहिँ जुन सङ्घर्ष के हो तपाईँले बुझ्नुभयो?
कतिको गाह्रो छ, अब सबैजना आफआफ्नो सोच हुन्छ होइन, कोही कसरी बढ्न खोज्नुहुन्छ, कोही कसरी बढ्न खोज्नुहुन्छ, तर काम चाहिँ सानो ठुलो हुँदैन। जे काम गर्दा पनि केही न केही कुरा सिकिन्छ, त्यही भएर कामलाई सानो ठुलो मान्नु हुँदैन। त्यो फर्स्ट डे चाहिँ आउँदाखेरि चाहिँ त्यसरी अब कोहीसँग चिनजान थिएन, कसैले मलाई चिन्नु भएको थिएन, मैले पनि कसैलाई चिनेको थिएन, अनि चिया बनाउन पनि त्यति धेरै आइडिया पनि थिएन। हरेक कुराहरू गर्दै जाँदाखेरि नै नयाँ कुराहरू सिक्न सकिन्छ होइन।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज म यति बेला पशुपतिबाट यो डाँडामा रहेको यो गोरखनाथ मन्दिरनिर छु र मसँग एकजना बहिनी हुनुहुन्छ। उहाँले चाहिँ चिया, बिस्कुट, कागती र साथसाथै चाहिँ यहाँ अचार अब के हो र मसलाहरू पनि हामीले देख्न सक्छौँ। जुन बहिनी चाहिँ आफ्नो उच्च शिक्षा हासिल गर्नका निम्ति चिया बेच्दै, जुन पार्ट टाइम चिया बेच्दै चाहिँ उहाँ पढ्दै पनि हुनुहुन्छ भनेर चाहिँ मैले जानकारी पाएको छु र म बाँकी कुराकानी बहिनीसँगै गर्नेछु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्दै स्वागत गरेँ। नमस्कार बहिनी, तपाईँको नाम?
नमस्ते, प्रतिमा छेत्री।
प्रतिमा छेत्री।
हजुर,
कति वर्षको हुनुभयो?
20 वर्षको।
20 वर्ष।
हजुर,
घर चाहिँ कता तपाईँको?
प्युठान, प्युठान दरबान।
प्युठान। प्युठानबाट काठमाडौँको यात्रा तय गरेर आउनुभयो, त्यसपछि पशुपतिमा आएर चिया बेच्नुभयो।
हजुर हजुर,
भनेपछि के छ, तपाईँ प्युठानबाट चाहिँ कहिले आउनुभयो?
म आएको त धेरै भइसक्यो। म 9 क्लासमा यहाँ पढ्न आएको हो। 9, 10, 11, 12 चाहिँ मैले यहीँ पढेँ, जोसेफबाट, जोसेफ कलेज, जोसेफ हाई स्कुलबाट। अहिले चाहिँ म ब्याचलर अब जोइन गर्ने तयारीमा छु। त्यही नै हो।
है, के छ, परिवारसहित आउनुभयो तपाईँ प्युठानबाट काठमाडौँ?
होइन, म चाहिँ एक्लै आएँ पहिला। 9 र 10 चाहिँ म एक्लै बसेर पढेँ। त्यसपछि चाहिँ भाइ आयो, दुईवटा भाइ आए, अनि उनीहरू पनि सँगै बसेर पढेँ। अनि अहिले चाहिँ भाइ इन्डिया गइसक्यो पढ्नलाई, अहिले चाहिँ म एक्लै छु।
ए, इन्डिया गइसक्यो भनेपछि तपाईँ अहिले यहीँ हुनुहुन्छ। कता पढ्नुहुन्छ तपाईँ?
अहिले चाहिँ म कतै पढिरहेको छैन, तर म बिजनेस म्यानेजमेन्ट चाहिँ जोइन गर्न तयारीमा छु।
के छ, +2 पछि कि ब्याचलर कटाउनु भयो?
+2 गरेको भर्खर।
भर्खर +2 भनेपछि सानी नै हुनुहुन्छ।
हजुर, सानै भनौँ न।
सानै उमेरमा चाहिँ जुन सङ्घर्ष के हो तपाईँले बुझ्नुभयो भनेपछि यो चिया बेचेर?
हजुर, मान्छेसँग कसरी बोल्नुपर्छ, कसरी मान्छेको माइन्डसेट बुझिन्छ भन्ने कुरा चाहिँ थाहा भयो। अब बिजनेसको लाइनमा हिँड्दै गर्दाखेरि कसरी चाहिँ बिजनेसलाई अगाडि बढाउने, कसरी चाहिँ लिडरसिप गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ बिस्तारै बुझ्न सकियो।
ए, भनेपछि चिया सँगसँगै चाहिँ जुन यो पारिवारिक माहौलमा घुम्ने रम्ने र केही कुराहरू बुझ्ने अवसर पाउनुभयो
एउटा एक्सपिरियन्स। हजुर, पाएँ, धेरै नै एक्सपिरियन्स गरिरहेको छु।
हो है। अनि के छ, यो पशुपति गोरखनाथमै आएर चाहिँ चिया बेच्छु र बिस्कुट बेच्छु र केही सङ्घर्ष गरेर जीविकोपार्जन गर्छु भनेर तपाईँले कसरी सोच्नुभयो?
यो आफै आयो सोच, त्यसरी चाहिँ अब अरू ठाउँबाट हेरेर त्यसरी चाहिँ आएको चाहिँ होइन।
अब यसै घुम्न आउँदाखेरि चाहिँ उहाँहरूलाई बेचेको देख्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ आफैले नै गर्नुपर्छ, एकचोटि चाहिँ ट्राई गर्नुपर्छ कस्तो हुन्छ। अब गरियो भने अभियसली केही न केही नलेजहरू केही न केही गेन गरिन्छ भन्ने सोचले चाहिँ अनि आइयो। अनि त्यसपछि यहाँ सबैको माहौल देख्दाखेरि सबैसँग बोल्दै गर्दा सबै कुराहरू नयाँ नयाँ कुराहरू सिकियो, नयाँ नयाँ कुराहरू यहाँ सबैजनाले सिकाउनु भयो, त्यो भएर धेरै इन्ट्रेस्टिङ भयो।
तपाईँ चाहिँ यता काठमाडौँमा कहाँ बस्नुहुन्थ्यो?
म चाहिँ यहाँ कपन बस्छु।
कपनमा बस्नुहुन्थ्यो।
हजुर
कपनबाट तपाईँ बिहान आउनुहुन्छ यहाँ पशुपति?
हजुर हजुर, कपनबाट आउँछु।
भनेपछि अब तपाईँको अहिले जुन पढ्ने उमेर हो, तपाईँ भर्खर 20 वर्षको हुनुभयो, +2 पास गर्नुभयो, के छ पढाइलाई मात्र निरन्तरता दिएर म काम गर्दिनँ भन्ने थियो कि थिएन? तपाईँको रहर हो कि बाध्यता हो?
त्यसो रहर बाध्यता भन्दा पनि अब आफ्नो काम सँगसँगै नयाँ कुराहरू सिकिन्छ होइन, आफूले जे पढ्न चाहेको छ। जस्तै म चाहिँ अब बिजनेस म्यानेजमेन्ट गर्न खोजिरहेको छु। सो बिजनेसको लागि अभियसली केही न केही एक्सपिरियन्स नलेजहरू थाहा हुनुपर्छ। डिफ्रेन्ट मान्छेसँग भेट हुँदाखेरि नयाँ नयाँ कुराहरू सिकिन्छ। सो त्यही भएर गरिरहेको छु।
के छ अब तपाईँले यो चियाको व्यापार सँगसँगै पढाइलाई चाहिँ के छ बराबरमै जुन निरन्तरता दिन सकिँदो रहेछ, तपाईँको पढाइलाई चाहिँ ह्याम्पर गर्दैन?
गर्दैन गर्दैन गर्दैन। बिहान 4 बजी उठ्ने, अनि बिहान 4 बजी उठ्ने अनि चिया बनाउने, अनि त्यहाँबाट आउँदा 1 घन्टा लाग्छ मलाई, हिँड्दै आउँछु। अनि यहाँ आएर बेच्दै गर्दा 5:30 5:40मा आइपुगेको हुन्छु। अनि सबैसँग बेच्दै बेच्छु अनि 8:30 बजी चाहिँ यहाँबाट जान्छु।
ए, कपनबाट तपाईँ जुन यो पशुपति यो गोरखनाथ मन्दिरसम्म आउन 1 घन्टा लाग्छ।
लाग्छ, 1 घन्टा लाग्छ।
अनि के छ गाडी केही त्यस्तो साधन पाइँदैन?
छैन छैन, गाडीमा हिँडेर आउँदिनँ, हिँडेरै आउँछु, गाडीमा चाहिँ आउँदिनँ।
अनि बिहानै उठ्न पर्ने हुन्छ है यसको लागि। अनि बेलुका अब कलेज गएर आइसकेपछि पढ्न पर्ने हुन्छ होला, समय मिलाउन सकिन्छ?
सकिन्छ मिलाउन। बिहानको 3 घन्टा चाहिँ कामलाई दिने, अरू चाहिँ पढाइलाई। बिहानमा 6, 7, 8 3 घन्टा चाहिँ पढाइलाई, ए 3 घन्टा कामलाई, अरू चाहिँ पढाइलाई म्यानेज गर्न सकिन्छ आरामले गर्न।
कलेज चाहिँ दिउँसो जानुहुन्छ तपाईँ?
हजुर, दिउँसो।
दिउँसो जानुहुन्छ है। भनेपछि के छ अब परिवारमा चाहिँ थाहा छ कि छैन तपाईँले चिया बेच्नुहुन्छ भनेर?
छैन छैन छैन, अब चाहिँ थाहा होला।
थाहा छैन। तपाईँले परिवारलाई नभनिकन चाहिँ चिया बेच्नुभयो
हजुर, कसैलाई थाहा छैन।
भनेपछि तपाईँ त एउटा बुझकी छोरी पनि हुनुपर्छ जहाँसम्म लाग्छ, किनभने आफ्नो घर परिवारलाई चाहिँ मिलाएर अगाडि बढाउनका निम्ति अब परिवारको मात्र कति कमाइ खाने भन्ने पनि हुन्छ है।
हजुर, अब बाबाआमालाई हेल्प हुन्छ, आफूले आफ्नो खर्चहरू उठाउन सक्यो भने अभियसली केही न केही उहाँहरूलाई थप हेल्प हुन्छ। सो त्यही भएर गरिरहेको छु।
सुरुवाती दिनमा तपाईँले के छ कुनै काम गर्नुभयो कि भएन यो चिया बेच्नुभन्दा अगाडि?
मैले चाहिँ बच्चाहरूलाई, सानो सानो बच्चाहरूलाई पढाउँथेँ, पढ्दै गर्दाखेरि पढाउँथेँ। अनि
ए, ट्युसन पढाउनुहुन्थ्यो कति कक्षामा हुँदा?
म 9 क्लासमा पढ्दाखेरि पढाउँथेँ बच्चाहरूलाई, 7 क्लासलाई, 8 क्लासलाई पढाउँथेँ। होम ट्युसन दिन्थेँ। अहिले चाहिँ त्यस्तो केही पनि गरेको छैन। अनि पछि चाहिँ मैले आफ्नो पढाइलाई नै फोकस गरेँ। अनि चाहिँ अब अहिले चाहिँ यो फ्री टाइममा चाहिँ यसरी बिहानमा गर्छु यो कामहरू चाहिँ।
अनि नेपालमा चाहिँ अब कामको आधारमा चाहिँ जज गरिन्छ भनिन्छ नि, अब कामलाई ठुलो सानो मानिन्छ, त्यस कारणले गर्दा चाहिँ काम गरेर अगाडि बढ्नको निम्ति जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, जो विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई अगाडि बढ्नको लागि गाह्रो छ भन्ने साँचो हो?
खै त्यो चाहिँ म त्यसरी भन्न सक्दिनँ होइन, कतिको गाह्रो छ। अब सबैजना आफआफ्नो सोच हुन्छ होइन, कोही कसरी बढ्न खोज्नुहुन्छ, कोही कसरी बढ्न खोज्नुहुन्छ। तर काम चाहिँ सानो ठुलो हुँदैन, जे काम गर्दा पनि केही न केही कुरा सिकिन्छ। त्यही भएर कामलाई सानो ठुलो मान्नु हुँदैन, म चाहिँ त्यही भन्छु।
अनि तपाईँ घरबाट यो बोकेर ल्याउन के छ गाह्रो हुँदैन? 1 घन्टा तपाईँ हिँड्नुहुन्छ भन्नुहुन्छ, अनि यो मिल्क टी होला, ब्ल्याक टी होला होइन, के के हुन्छ तपाईँकोमा?
मसँग ब्ल्याक टी हुन्छ, लेमन टी हुन्छ, सक्खर टी हुन्छ, अनि lemon tea without sugar, with sugar, यिनै कुराहरू हुन्छ।
कुन चाहिँ चिया चाहिँ बढी बिक्री हुन्छ?
सक्खर टी, सक्खर टी चाहिँ धेरै बिक्री हुन्छ।
सक्खर भनेपछि स्वास्थ्यको लागि लाभदायी रह्यो है।
हजुर हजुर, हो हो, एकदमै।
अनि के छ कुन चिया चाहिँ कतिमा बेच्नुहुन्छ तपाईँले?
सबैमा 20मा हो, जुन खाए पनि 20 रुपिस।
20 रुपियाँ मात्र।
हजुर, मात्र 20।
अनि तपाईँलाई फाइदा हुन्छ?
अब धेरै फाइदा त अब लिन खोज्दिनँ, तर जति आफूलाई चाहिन्छ त्यति नै, त्यतिले पुग्छ मलाई।
जे होस् गुजारा गर्नलाई तपाईँलाई कलेज पढ्नका निम्ति, बस्नका निम्ति यही चियाबाट हुन्छ।
हुन्छ, प्रब्लम
अनि कति कप चिया बेच्नुहुन्छ तपाईँले दिनमा?
दिनमा भन्दा पनि बिहानमा चाहिँ 3 घन्टा चाहिँ गर्छु। 3 घन्टामा 40-45 कप जान्छ, कहिले 50-60 पनि जान्छ,
40-45 कप, 50-60 कप।
कहिलेकाहीँ जान्छ। अब डेली चाहिँ हेर्दा 45 चाहिँ जान्छ।
तपाईँको साथीहरूलाई चाहिँ के छ कलेजमा थाहा छ कि छैन तपाईँले चिया बेच्नुहुन्छ भनेर?
थाहा छैन, कसैलाई पनि थाहा छैन।
कसैलाई पनि थाहा छैन। अब यो भिडियो हेरिसकेपछि सबैले थाहा पाउने भयो।
हजुर, सबैलाई थाहा हुन्छ।
के छ परिवारबाट चाहिँ गाली गर्नु होला कि नहोला त त्यसो भने यो भिडियो हेरिसकेपछि?
अब त्यो त यो भिडियो हेरेपछि थाहा हुन्छ, गाली गर्नुहुन्छ कि अब सपोर्ट गर्नुहुन्छ। मलाई लाग्छ सपोर्टै गर्नुहुन्छ, हरेक कुरामा सपोर्ट गर्नुहुन्छ मेरो बाबा मम्मीले। त्यही भएर गाली चाहिँ गर्नु हुँदैन, सपोर्ट चाहिँ गर्नुहुन्छ।
अनि के छ तपाईँ जस्तो कि काम गर्नुको कारण भनेको के हो त खासमा मुख्य? अब हुन्छ नि कतिपयको चाहिँ अब पढेर म यो भन्छु कामलाई निरन्तरता दिँदा चाहिँ भनौँ न भने जस्तो मेरो रिजल्ट नआउला भन्ने हुन्छ नि।
होइन, त्यस्तो चाहिँ छैन, पढाइमा पनि ठिकै छु जस्तो लाग्छ होइन आफूलाई। अब आफ्नो तारिफ चाहिँ गर्न मिल्दैन। पढाइमा चाहिँ ठिकै छु। प्लस टूमा चाहिँ 3.58 जिपिए आयो, अनि 58 आयो।
3.58।
हजुर, अनि अब
के बन्नुहुन्छ अब फ्युचरमा चाहिँ तपाईँ के बन्ने सोचमा हुनुहुन्छ?
बिजनेस एरियामै जाने, बिजनेस नै गर्ने।
बिजनेस।
हजुर, बिजनेस नै गर्ने,
ए चियालाई चाहिँ विस्तार गरेर अलि ठुलो अथवा केही त्यस्तो सोच छ कि छैन?
नयाँ नयाँ कुराहरू सिक्दै जाने, नयाँ नयाँ कुराहरू गेन गर्दै जाने, त्यसपछि नयाँ आफ्नो केही कुराहरू खोल्ने अथवा त्यहीलाई नै बढाउने भन्ने सोच छ।
तपाईँले अब यो चिया जस्तै अन्य सानतिनो व्यापार अब चटपटी कोहीले गर्छन्, कोहीले के गर्छन्, त्यो पनि गर्न सक्नुहुन्थ्यो होला नि, किन चिया नै रोज्नु भयो खासमा?
किनकि मलाई पार्ट टाइम जब गर्नु थियो। अब यहाँ मैले धेरै ठाउँ चाहिँ जबको लागि पनि गरेँ, जबको लागि चाहिँ भनेँ होइन। अनि अब जबको लागि गर्दा मैले आफ्नो पढाइलाई चाहिँ यताउता चाहिँ कन्टिन्यू गर्न सक्दैन थिएँ। बिहान 10 बजीदेखि 5 बजीसम्म भनिदिनुहुन्थ्यो, त्यही भएर त्यो चाहिँ लङ टाइम हुन्थ्यो। एउटा पार्ट टाइम जब चाहिँ म खोजिरहेको थिएँ। सो त्यही भएर मैले 3 घन्टा गरेर यदि हामीले 40-50 कप यदि हामी बेचेर आफ्नो दिनभरिको आफ्नो पर्सनल खर्चहरू होइन, आफ्नो रुमको भाडाहरू तिर्न सक्छौँ भने अभियसली किन नगर्ने। हरेक कुराहरू सानो ठुलो केही पनि हुँदैन, हरेक कुराहरू बराबर नै हुन्छ। जे कुरा गर्दा पनि हामीले केही न केही कुराहरू सिक्न सक्छौँ। सो त्यही भएर नै चिया।
अनि यो पशुपतिमै आउनुपर्छ भनेर चाहिँ कसरी तपाईँले थाहा पाउनु भयो त? सुरुवाती दिनमा चाहिँ चिया बेच्नै यहीँ आउँदा राम्रो हुन्छ, यहाँ बिक्री हुन्छ भनेर।
यहाँ चाहिँ कस्तो लाग्यो भन्दा एउटा धार्मिक ठाउँमा पनि होइन, एउटा भगवान्को पनि सपोर्ट होला अथवा एउटा धर्म पनि गरिन्छ, कसैलाई सेवा पनि गरिन्छ, अनि आफूलाई पनि हुन्छ भन्ने सोचले चाहिँ यहाँ नै आएँ।
तपाईँ आउनुहुन्थ्यो होला नि पहिला हो यो एरियामा?
पहिला हजुर पशुपतिनाथको दर्शन गर्न आइरहेको थिएँ, अनि कहिलेकाहीँ यता घुम्न पनि आउँथेँ, अनि यहाँ बेचेको देखिरहेको हुन्थेँ। अनि त्यही भएर हुन्छ म पनि गर्छु, के छ र, केही कुराहरू सानो ठुलो हुँदैन, जे गर्दा पनि आफू चाहिँ सही भएर गर्नुपर्छ भन्ने सोचले अनि गर्न थालेको।
दिनको कति व्यापार हुँदो रहेछ तपाईँको? कतिको?
दिनको भन्दा पनि 3 घन्टाको भनौँ न हिसाब गरौँ, 3 घन्टामा 1000 रुपियाँ हुन्छ।
3 घन्टाको 1000 रुपियाँ हुन्छ। भनेपछि के छ आफूलाई फाइदा कति? 500 बस्छ,
हजुर, 800 जति बस्छ।
800 जति बस्छ। भनेपछि जे होस् 15-20 हजार रुपियाँ कमाउनका निम्ति अरूको जागिर खान परेन।
परेन, पर्दैन।
अनि अन्य अरूको जागिर खानुभन्दा त आफ्नै ठिक पनि कतिले भन्छन् क्या, अरूकोमा गएर टर्चर सहेर 10-15 हजारको लागि काम गर्नुभन्दा बरु चिया नै बेचेर खाँदा पनि त्यो खुसी मिल्छ, आफ्नै गर्दा चाहिँ खुसी मिल्छ भन्छ, त्यो हो?
हो, आफ्नो भनेको आफ्नो हुन्छ र अरूको अन्डरमा बसेर गर्दाखेरि अब कति कुराहरू मिल्न सक्छ, कति कुराहरू नमिल्न सक्छ। कहिलेकाहीँ अब आफूलाई भ्याकेसन चाहियो, हलिडे चाहियो भने, फ्री टाइम चाहियो भने पनि माग्नुपर्छ। आफ्नो भइसकेपछि आफूले जति बेला पनि गर्न सकियो, जति बेला पनि बन्द गर्न सकियो होइन। त्यही भएर मैले चाहिँ आफ्नै गर्ने चाहिँ सोच राख्छु।
प्युठान भन्नुभयो होइन घर?
हजुर, प्युठान।
प्युठानमा चाहिँ घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको परिवारमा?
बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाइ छ सानो भाइ, अनि हजुरआमा हुनुहुन्छ।
के गर्नुहुन्छ बाबा मम्मी?
बाबा मम्मीले होटल गर्नुहुन्छ।
होटेल गर्नुहुन्छ।
हजुर, लज छ हाम्रो, त्यही चलाउनुहुन्छ।
अनि तपाईँले बाबा मम्मीलाई किन सघाउनु भएन अहिले गएर खासमा?
अब बाबा मम्मीलाई घरमै बसेर सबै कुराहरू गर्न सकिँदैन, घरबाट पनि बाहिर निस्किनुपर्छ केही कुरा बुझ्नलाई, केही कुरा नयाँ कुराहरू थाहा हुनलाई, मान्छेसँग घुलमिल हुनलाई। सो त्यही भएर घरमा गाउँ हो नि त, प्युठान गाउँ हो, त्यति ठुलो सहर पनि होइन, एउटा गाउँ एरिया हो। अब त्यहाँ बसेर ठुलो ठुलो बिजनेस गर्छु भन्न चाहिँ सकिँदैन, अथवा केही गरौँ भन्दा पनि त्यति पोसिबल छैन भनौँ। पोसिबल छ तर त्यति धेरै पोसिबल छैन।
अनि सुरुवाती दिनमा त अब बाबा मम्मीकै कमाइबाट तपाईँ काठमाडौँ बस्दै आउनु भएको थियो होला, अहिले चाहिँ माग्नुहुन्छ कि हुँदैन?
हजुर हजुर हो, माग्न चाहिँ माग्छु तर भने चाहिँ छैन। माग्न चाहिँ माग्छु तर माग्न
थाहा पाउनुहुन्छ भनेर माग्नुहुन्छ कि कसो?
त्यो पनि हो। बाबाले माग्नै पर्दैन, बाबाले आफै दिनुहुन्छ, ल्याऊ खाऊ, के के खान मन लाग्छ खाऊ भनेर दिनुहुन्छ आफैले नै। त्यसरी माग्न चाहिँ पर्दैन। मैले चाहिँ अब नदिनु भन्छु, त्यही पनि माग्छु म, थाहा नहोस् यताउता केही थाहा नहोस् भनेर दिनुहुन्छ बाबा।
त्यही भएर सुरुवाती चरणमा तपाईँ हामीसँग बोल्न मान्नु भएको थिएन, किनभने परिवारमा थाहा भयो भने त मलाई गाली गर्नुहुन्छ भनेर। के भन्नुहुन्छ बाबा मम्मीले हेर्दै हुनुहुन्छ होला, सरप्राइज हुनु होला, मेरो छोरी त यहाँ आएर चिया बेचिरहेको रहेछ भनेर।
हजुर एकदम सरप्राइज हुनुहुन्छ, एकदमै सरप्राइज हुनुहुन्छ।
के भन्नुहुन्छ बाबा मम्मीलाई चाहिँ तपाईँले?
बाबा मम्मीलाई के भन्ने अब, thank you भन्छु। धेरै धेरै रेस्पेक्ट छ बाबा मम्मीको लागि। बाबा मम्मीको सपोर्ट, उनीहरूको सपोर्ट र उहाँको एउटा लर्न अथवा होइन केही कुराहरूले नभएको भए, उहाँको लभ सपोर्ट नभएको भए सायद केही गर्ने आँट आउँदैन थियो होला। So thank you so much.
भनेपछि अब पढाइ र बस्नको निम्ति चाहिँ अब बाबा मम्मीले हेर्न नपर्दा पनि त यो एउटा खुसीको कुरा पनि त हो नि है।
हो एकदमै हो,
अनि नेपालमा रोजगारी छैन, सम्भावना छैन भनेर दाजुभाइहरू विदेशी रहेका छन् नि, तपाईँ सुरुवाती दिनमा चाहिँ त्यसरी म विदेश जान्छु अथवा कतै जान्छु, नेपालमा सम्भावना रहन्छ भन्ने त्यो चाहिँ भयो कि भएन तपाईँको केसमा चाहिँ?
मेरो पनि भयो, हुन चाहिँ मेरो पनि भयो।
हजुर,
सोचेँ मैले पनि अब विदेशै जाने भन्ने सोचेँ, तर फर्स्टमा चाहिँ पोसिबल चाहिँ भएन। घरको अब आर्थिक अवस्थाले गर्दा पनि धेरै कुराहरू प्रब्लम भयो, सो त्यति बेला भएन।
भनेपछि तपाईँ मध्यम परिवारको हुनुहुन्छ है।
हजुर मिडियम, हजुर मिडियम फ्यामिलीबाट।
भनेपछि के छ तपाईँले भनेअनुसारको सबै त अब डिमान्ड त पुरा गरिदिनु भन्न पनि मिलेन र अप्ठ्यारो पनि रह्यो होइन, आफ्नो इकोनोमिक कन्डिसन पनि हेर्न पर्ने भयो है।
हजुर हजुर हो, हजुर पर्यो।
भनेपछि अब हामी अन्तिममा पनि छौँ, सबै कुराकानी गऱ्यौँ, एकदमै खुसी लाग्यो है। अब सङ्घर्ष गर्दै जुन पढ्दै जुन आफ्नो कामलाई निरन्तरता गर्दै अगाडि बढेको देख्दा र अरू नेपाली दाजुभाइहरूले पनि उहाँ बहिनीबाट चाहिँ सिक्न जरुरी छ। र विदेश जान हुनेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले? धेरै विदेशी रहेका छन्, नेपालमा सम्भावनाको नि कमी हो है, गरेर खान्छु भन्नेलाई अलिकति वातावरण चाहिँ छैन पनि भन्छन् नि।
हजुर वातावरण चाहिँ अब आफैले मिलाउनु पर्छ होइन। अब हाम्रो रियालिटी कुरा गर्ने हो भने चाहिँ हाम्रो देशको कन्डिसन चाहिँ एकदमै लो नै छ, पोर नै छ भनौँ। सबै मान्छेहरू विदेश चाहिँ काम गर्न र पैसा कमाउनको लागि मात्रै जाँदैनन्। सबैजना कोही मान्छे जान्छन् गएर फर्केर आउँछन्, आफ्नो देशमै गरिरहेका हुन्छन् होइन। यहाँ पनि कति धेरैजना हुनुहुन्छ, दाईहरू हुनुहुन्छ कति धेरैजना, उहाँहरूले भन्नुहुन्छ म विदेश गएर यति यति गरेर पढेर अहिले आएर आफ्नै यहाँ गरिरहेको छु भन्नुहुन्छ होइन। अस्ति हिजो भर्खर भेटेँ मैले, एउटा तिब्बतियन हुनुहुन्थ्यो, उहाँ पनि आएर यहाँ सुटिङहरूको अब कपडाहरूको क्लोथिङहरूको बिजनेस गर्नुहुन्छ। नेपालमा नभएको होइन छ, तर त्यसलाई बुझ्नु पर्यो। अब सबैजना चाहिँ विदेश चाहिँ रोजगारीको लागि अथवा पैसै कमाउनको लागि चाहिँ जान्छन् भन्ने चाहिँ छैन।
के छ अरूको भन्दा चाहिँ के फरक छ त तपाईँकोमा? चिया चाहिँ के छ, मिठो हुन्छ कि टेस्टमा फरक छ कि के छ त? अब केही फरक नभइकन त व्यापार व्यवसायमा होइन अगाडि बढ्न गाह्रो छ भन्छ नि।
हजुर छ। हाम्रो मेरो चियामा चाहिँ मैले चाहिँ नयाँ कुरा ल्याएको चाहिँ सखटी हो। सखटी भन्नाले अब धेरैजनाहरूलाई थाहा छैन होइन, यहाँ चाहिँ बेच्नु हुँदैन थियो पहिला। सो मैले चाहिँ सखटी चाहिँ नयाँ कुरा लिएर आएको, त्यही भएर धेरैजना चाहिँ यहाँ सखटी नै खान आउनुहुन्छ, गुडको चिया खान आउनुहुन्छ। अब गुडको चियामा फाइदाहरू चाहिँ धेरै छ। अब सिमेन्टमा काम गर्ने अथवा बिहानदेखि साँझसम्म धुलै धुलो खाइन्छ, कति कुराहरू गइराखेको हुन्छ, त्यो चाहिँ एकदम मजाले सफा हुन्छ होइन। घाँटीको लागि एकदम राम्रो हुन्छ, हेल्थको लागि राम्रो हुन्छ, सुगरभन्दा फार बेटर हुन्छ। त्यही भएर त्यो कुरा चाहिँ नयाँ छ। अरू अरू पनि नयाँ कुराहरू ल्याउँदै गर्छौँ। त्यही नै छ, सबभन्दा राम्रो चाहिँ यही नै छ भन्छु। लेमन
कतिवटा जति थर्मस हुन्छ उताबाट आउँदै गर्दाखेरि पछि रित्तै भएर फर्किनुहुन्छ कि चिया बाँकी रहन्छ?
कहिलेकाहीँ चाहिँ ग्रिन टी चाहिँ बाँकी हुन्छ। अब बिस्तारै बिस्तारै ग्रिन टीमा चाहिँ सुधार गरिरहेछौँ। दाईहरूले हामीलाई हेल्प गर्नुभयो। आज चाहिँ नयाँ उसको ग्रिन टी लिएर आएको थियौँ अनि सबैजनालाई मन पऱ्यो, धेरैजनाले खानुभयो पनि। अनि बिस्तारै सुधार्दैछौँ अनि सबैजनालाई मनपर्छ।
अनि सुरुवाती दिनमा तपाईँले काम सुरु गर्दै गर्दा चिया नमिठो हुने, त्यो अलिकति फरक हुने, आफ्नो बिक्री नहुने, त्यस्तो हुन्थ्यो हुँदैन थियो?
अभियसली भएको चाहिँ थियो। फर्स्ट डे चाहिँ आउँदाखेरि चाहिँ त्यसरी अब कोहीसँग चिनजान थिएन, कसैले मलाई चिन्नु भएको थिएन, मैले पनि कसैलाई चिनेको थिएन। अनि चिया बनाउन पनि त्यति धेरै आइडिया पनि थिएन। हरेक कुराहरू गर्दै जाँदाखेरि नै नयाँ कुराहरू सिक्न सकिन्छ होइन, पर्फेक्ट भइन्छ गर्दै जाँदाखेरि।
तपाईँले चिया बनाउन चाहिँ के छ, साथीभाइबाट सुझाव लिनुभयो कसरी बनाउने, कसरी मिठो बनाउने भन्ने?
साथीभाइबाट भन्दा पनि आफैले युट्युबहरू हेरेर अनि यसो बुकहरू पढेर यसरी कसरी चाहिँ बनाउन सकिन्छ, के के कुराहरूले चाहिँ चिया खाँदाखेरि पनि अब मान्छेले त ग्यास्ट्रिक हुन्छ भन्छ होइन, अब के के चाहिँ हाल्यो भने के के कुराहरूले चाहिँ फाइदा गर्छ चिया खाँदाखेरि पनि, त्यो कुराहरू बुझेर चाहिँ अनि बनाउँछु।
अनि चाहिँ
फाइदा गर्ने कुराहरू मात्रै हुन्छ।
अब बिहान अब रनिङ मर्निङ वकको लागि चाहिँ अब यो पशुपति यो गोरखनाथ यो मन्दिरमा आउनुहुन्छ होइन, त्यस कारणले गर्दा नि अब धेरै ग्रिन टी बिक्री हुने भयो, सक्खर टी बिक्री हुने भयो है।
हजुर, मेरोमा चाहिँ सखटी चाहिँ धेरै बिक्री हुन्छ, ग्रिन टी भन्दा पनि सखटी, लेमन टी, ब्ल्याक टी चाहिँ धेरै जान्छ।
अनि के छ, तपाईँ अब सानी हुनुहुन्छ, अनि यो बोकेर ल्याउन ओर्न कतिको समस्या, कतिको गाह्रो के हुन्छ?
धौ हुन्छ, यहाँ दुख्छ, यहाँ एकदम गाह्रो हुन्छ। घर पुग्दासम्म एकदम यो अड्केको हुन्छ, एकदम गाह्रो हुन्छ, दुख्छ। त्यही पनि अब बानी पर्न लागिसक्यो। अब थकाइ चाहिँ लाग्छ।
जस थकाइ लाग्ने, अलिअलि थकाइको महसुस चाहिँ हुन्छ है।
हुन्छ, एकदम हुन्छ।
अब बिहानै उठ्नुपर्ने हुन्छ चिसोमा, अब गर्मी महिनामा त ठिक ठिकै हुने भयो, त्यसमाथि चाहिँ अब तपाईँ एउटा लेडिज वहाँदेखिबाट 1 घन्टाको यात्रा हिँडेर जुन यो चियाको भाँडा, यो थर्मस, दुई तिनवटा थर्मस बोकेर आउँदाखेरि जे हो सोचे जस्तो सजिलो त छैन, तर दुःख सुख राम्रै चलिरहेछ।
हजुर, बिहानै हुन्छ, चलिरहेछ।
के छ, दुःख पछि नै सुखको दिन आउँछ, जुन सङ्घर्ष नगरी चाहिँ फल मिल्दैन भन्छन् होइन, यसमा चाहिँ तपाईँ कतिको विश्वास गर्नुहुन्छ? किनभने तपाईँले कर्म पनि गरिराख्नु भएको छ।
हजुर, मैले कर्म पनि गरिरहेको छु, सेवा पनि गरिरहेको छु होइन। एउटा वेबाट हेर्दाखेरि सेवा पनि छ, आफूलाई बेनिफिट पनि छ, अनि आफ्नो कर्म पनि छ। त्यही भएर म एकदम खुसी छु आफ्नो काममा, म एकदम इन्जोय गर्छु आफ्नो कामलाई।
के छ, अब अरू कसैले चाहिँ अब भनौँ न तपाईँलाई भनौँ न कामकै आधारमा चाहिँ जज गर्यो भने चाहिँ त्यसमा चाहिँ के छ, तपाईँलाई फरक पर्छ कि पर्दैन?
पर्दैन, मलाई पर्दैन। मैले चाहिँ कहिले पनि सोच्दिनँ काम चाहिँ कुन चाहिँ ठुलो छ कुन सानो छ भने चाहिँ सोच्दिनँ। यहाँ धेरैजना पनि आउनुहुन्छ, चटपटीहरू बेच्नुहुन्छ कतिजना, उहाँहरूसँग बोल्दाखेरि पनि राम्रो लाग्छ होइन। कसरी चाहिँ मान्छेले सानो सानो कुराहरूबाट कसरी कुराहरू सिक्दो रहेछ, कसरी के कसरी कमाउँदो रहेछ भन्ने कुरा, नयाँ कुराहरू सिकिन्छ होइन। ठुलै बिजनेस गर्नुपर्छ, ठुलै बिजनेसबाट नै केही कुरा सिकिन्छ भन्ने छैन, तर सानो बिजनेसबाट पनि हेर्दाखेरि चाहिँ धेरै कुराहरू सिक्न सकिँदो रहेछ।
चिया खान आउनेहरूले चाहिँ के भन्नुहुन्छ तपाईँकोमा आइसकेपछि? मान्छेहरू अचम्म पर्दैनन् किन विदेश नगएको अथवा भर्खरको हुनुहुन्छ, जुन युवा पुस्ताले त अब चिया बेचिएको देखिँदैन नि त कसै, अब सबै युवा पुस्ता चाहिँ विदेशी रहेका छन्, विदेशी सकेका छन् र मान्छेहरू अचम्ममा पर्दैन, सोध्नुहुन्न?
सोध्न चाहिँ धेरैजनाले सोध्नुहुन्छ, अब त्यही आफ्नो आफ्नो इन्ट्रेस्ट हो होइन।
के भन्नुहुन्छ?
म अब बिजनेस फिल्डमै जान्छु, अब बिजनेस लेडी नै बनेर आउँछु होला।
चिया खान आउनेहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई देखिसकेपछि?
देखिसकेपछि बहिनी भन्नुहुन्छ कसैले, अब यहाँ चिनिराख्नु भएकोले चाहिँ राधे बहिनी भन्नुहुन्छ, राधे राधे भनेर भन्छ सबैलाई। अनि कसैले राधे बहिनी भनेर भन्नुहुन्छ, कसैले बहिनी भनेर भन्नुहुन्छ, कसैले दिदी भन्नुहुन्छ।
प्रश्नहरू गर्छन् कि गर्दैनन्? मैले जसरी
प्रश्नहरू चाहिँ गर्नुहुन्छ गर्न त, तर धेरै कुराहरू सिकाउनुहुन्छ हामीलाई, मलाई सिकाउनुहुन्छ धेरै कुराहरू, यसरी गर्नुपर्छ। कति मान्छेहरू राम्रो पनि हुन्छ, कतिजना नराम्रो पनि हुन्छ, त्यही भएर सबैजनाले सिकाउनुहुन्छ।
नराम्रो नजरले हेर्नेहरू पनि हुन्छन्,
हुन्छन् हुन्छन् दाइ। अस्ति भर्खर एउटा मान्छेले चाहिँ एउटा नराम्रो कुराहरू भनिरहेको थियो। अब त्यही मान्छे हुन्छ नि त, मेन्टालिटी नराम्रो, पैसा देखाउने नराम्रो, त्यो कुराहरू भन्न खोज्ने, अनि त्यसलाई चाहिँ मैले गाली गरेँ। अनि त्यस्तो मान्छेहरू पनि हुन्छन् यहाँ, नराम्रो मेन्टालिटी पनि हुन्छन् र पोजिटिभ थट भएको मान्छेहरू पनि धेरै हुनुहुन्छ।
त्यसमा चाहिँ आफूले बुझेर अगाडि बढ्न पर्यो है।
हजुर,
लेडिज मान्छे अब भनौँ न हरेकको जो कोही पनि बिग्रिन चाहेको खण्डमा चाहिँ बिग्रिन्छ है।
बिग्रिन्छ। हजुर, अन्डरमा बसेर चाहिँ नगर्नु भन्छु।
तपाईँ यसमा त
अब होइन, यस्तो पनि होइन कि अन्डरमा बसेर गर्नु चाहिँ हुँदैन भन्ने चाहिँ होइन, तर जे गर्नु राम्रोसँग राम्रो वेले नै गर्नु भन्छु मैले चाहिँ।
तपाईँले कतैबाट चाहिँ त्यस्तो टर्चर पाउनु भएको, अरूकोमा काम गर्दाखेरि दुःख पाउनु भएको त्यस्तो छ स्मरण?
नै छैन, मैले चाहिँ अहिलेसम्म कसैकोमा काम गरेको छैन, गरेको छैन अहिले।
भनेपछि अरूकोमा काम गर्ने अवसरै पाउनु भएन तपाईँले, सुरुमै आफैले गर्नुभयो, त्यस अर्थले तपाईँ भाग्यमानी पनि हुनुहुन्छ है।
म चाहिँ कसैकोमा काम गरेको चाहिँ छैन, तर मेरो दिदी चाहिँ गर्छ। उसलाई चाहिँ अब उसको होइन, उसको स्टाफहरू, उसको त्यहाँको म्यानेज होइन, मेरो फुपूको छोरी हुनुहुन्छ।
तपाईँको दिदी पनि हुनुहुन्छ?
अनि उहाँले चाहिँ अब दसैँमा घर जाँदाखेरि, तिहारमा घर जाँदाखेरि पनि तिहारको अर्को दिन भोलिपल्टै आइज भनेर अनि उसलाई चाहिँ निकालिदिएको थियो। त्यही भएर चाहिँ त्यो देख्दाखेरि चाहिँ अरूकोमा चाहिँ काम गर्नु हुँदैन भन्ने जस्तो लाग्छ।
हो है। अनि अब तपाईँ पढाइलाई फेरि निरन्तरता दिनुहुन्छ, ब्याचलर जोइन गर्नुहुन्छ होइन, यता काठमाडौँ पढ्नुहुन्छ र चिया सधैँ बेच्न आउनुहुन्छ नि?
हजुर, जोइन गर्छु, चिया चाहिँ बेच्न आउँछु।
अब कतिपयले चाहिँ एक दिनको लागि आयो भने सोच्नु होला होइन, कतिपयले चाहिँ अब अन्य मान्छेको अब विभिन्न खाले सोचाइ हुन्छ नि त, त्यस कारणले गर्दा नेगेटिभ सोच्नेहरूका लागि चाहिँ के छ, यहाँ आएर चिया मजाले खान पाइयो, जुन दिन आए पनि भेट्नुहुन्छ?
हजुर, भेट्छु, बिहानमा भेट्छु। अब कहिलेकाहीँ अब फ्री टाइम भयो भने साँझमा पनि भेट भइरहेको हुन्छ।
गोरखनाथ मन्दिरमा अब बिहान प्राय जसो, बेलुका चाहिँ कहिलेकाहीँ भेट्न मजाले बहिनी प्रतिमा के भन्नुभयो, प्रतिमा छेत्री बहिनीकोमा चिया आएर खान सकियो है।
प्रतिमा छेत्री। सकिन्छ, सकिन्छ, एकदम मजाले सकिन्छ।
भनेपछि तपाईँले टिप्स पनि दिनुहुन्छ नि आएर भेटिसकेपछि कसरी अगाडि बढ्ने भनौँ न, तपाईँले अहिलेसम्म भोगेका कुराहरूलाई लिएर।
हजुर, अभियसली अब लिन चाहनुभयो भने दिन्छु, अब चाहनु भएन।
हुन्छ, अब तपाईँको राम्रो उज्जवल भविष्यको कामना गर्छौँ र अझै पनि यो सानो जुन यो थर्मसको चियाबाट चाहिँ यसलाई ब्रान्डिङ गरेर ठुलो भएको हामीले देख्न पाऊँ र फेरि पनि कुराकानी गर्न पाऊँ है।
हस् हस्, thank you, धन्यवाद।
हस्, धन्यवाद है।